हजुरहरूलाई के भन्न चाहन्छु भने हजुरहरूले घरमै बसी बसी अनलाइनबाट गेम खेलेर पैसा कमाउन चाहनुहुन्छ भने चाहिँ तल मेरो डिस्क्रिप्सनमा लिङ्क रहेको छ, त्यो लिङ्कलाई क्लिक गरेर अनि त्यहाँ मेरो प्रोमो कोड पनि छ ROSHNI रोशनी युज गर्नुहोस् अनि हजुरहरूले चाहिँ त्यहाँबाट बोनस पनि प्राप्त गर्न सक्नुहुन्छ। सो हरी अप, डिटेल्सको लागि चाहिँ तल रहेको डिस्क्रिप्सनमा लिङ्क क्लिक गरेर घरमै बसेर अनलाइनबाट गेम खेलेर प्लस बोनस पनि प्राप्त गर्नु होला है त। So hi guys, welcome back to my channel and this is Milan Shah. आजको भिडियो चाहिँ के भनेर हजुरहरूले आज टाइटल थाहा पाइसक्नुभयो होला। आज हामी यसो घुम्न निक्लिन आँटेको, अहिले 3 बज्यो, टोखातिर जान्छौँ होला घुम्नको लागि। अब हेरौँ कहाँ हुन्छ है, त्यही भनेर निक्लिन आँटेको। सो पानी पनि पर्न आँटेको छ अनि कहाँ जाऊँ कहाँ जाऊँ भइरहेको थियो अनि भिडियो पनि नहालेको धेरै दिन भएको थियो। सो जाउँ न त यसो घुमौँ अनि भ्लग पनि गरौँ भनेर। सो विशाल पनि आउँदैछ अनि हामीसँग निक्लिन्छ यहाँबाट। So let's go, bye bye. So guys, Vishal पनि आइसक्यो। हेलो विशाल।
हेलो।
हामी चाहिँ अब हिँडेको है, 3 बजे निक्दा 3:30 3:30 भइसक्यो। कस्तो घाम क्या है, पानी पर्ला जस्तो भएको, एकैछिन घाम लाग्यो क्या, यस्तो गर्मी। बाटोको सिन हेर्दै जाउँ है त गाइज। सो गाइज, हामी चाहिँ फाइनली गौशाला आइपुग्यौँ। उता माथि मङ्की हेर्नु न,
मङ्के चाहिँ get up and dance.
कस्तो जाम थियो है अहिले पनि, कस्तो जाम अहिले पनि।
हँ, जाम त अहिले जताततै छ नि यार।
हेर न सड्दो ऊ हेर्न अर्को बिग वान।
उयो अर्को पनि छ, एक दो बा।
सो फाइनली गाइज, हामी चाहिँ चाबेल आइपुग्यौँ, अब गइरहेको हो। कस्तो घाम, अघि पानी पर्ला जस्तो भएको थियो।
हामी आज कहाँ जाने रे?
टोखा
को कहाँनिर?
टोखा अब हेरौँ कहाँसम्म हुन्छ, झोरसम्म त पुगिन्छ, टाढा छैन, हेरौँ न पुग्यो भने जाउँ न होइन।
झोरसम्म हो, झोर। अब हेरौँ न, भ्यू छैन।
फेरि आज जस्तो क्यामेरा ल्याइनँ क्या मैले, सिर्फ टोखा मात्रै घुम्ने भनेर क्यामेरा बोकिनँ। अब झोरसम्म जाउँ न त के भयो, अब यो फोनबाट खिचौँ राम्रै आउँछ। अघिसम्म चाहिँ पानी पर्न आँटे जस्तो भएर क्या हामीले चाहिँ होइन, अब
रेनकोट नि ल्याएर आएको थिएँ झन्,
झोरसम्म पनि पुग्दैन जस्तो लागेको थियो।
पुग्ने भए पनि जस्तो छ हो।
पुग्ने भयो भने जस्तो घाम लाग्यो नि त, प्लान चेन्ज भयो ठाउँको ठाउँ।
प्लान चेन्ज हो। हामी चाहिँ अब यताबाट हाल्छौँ है राइट। एकैचोटि यताबाट चाहिँ ग्रिन हिल सिटी कि कहाँ पुगिन्छ क्या, ए ग्रिनल्यान्ड पुगिन्छ यताबाट।
ग्रिनल्यान्ड अनि अब टोखा झन् झोर जानु सक्नु हुन्छ नि त, त्यही भएर।
अँ, सर्टकट हुन्छ। उताबाट सामाकोसीबाट फेरि यत्रो हान्नुभन्दा बरु यतैबाट चढायो होइन।
उता धुलो पनि उड्छ नि त।
धापासीपट्टि नगइकन हामी चाहिँ अब लेफ्ट लाग्छौँ है, होइन बोल?
यस, तिमीले डिरेक्सन दिइरहेको छ, मैले बोल्नुपर्छ।
ओके छ त। पहिला म यहाँ आउँदाखेरि त होइन बास्याङै बास्याङ थियो यहाँ पुरै। कहाँ यस्तो पिची पिकेर हँ धापासी हाइट त उ त्यहाँ माथि हो।
ए धापा साइड हो, धापा साइड।
सामाखुसीबाट आयो भए चाहिँ यताबाट आइपुग्थ्यो हामी होइन। अब चाहिँ ल जाउ जाउ जाउ, हामी चाहिँ यताबाट सर्टकट आइपुग्यौँ क्या, यो ग्रिनल्यान्डमा, ग्रिनल्यान्ड चोकैमा आइपुग्यौँ।
अब राइट लाग्ने हो। Granite tower and hospital.
Yes, Grande tower and hospital है। यहाँ त हेलिप्याड पनि छ होइन?
तिमी गएको भित्र?
म त गएको थिएन अहिलेसम्म।
मैले गएको।
हौ
पहिला सानो एकपल्ट गएको थिएँ कि एकपल्ट।
के होइन, ए सानोमा
धेरै सानोमा होइन, when I was in like class 7 or 8 मा।
त्यति हुँदाखेरि यो हस्पिटल थियो र? अस्ति भर्खरको जस्तो लाग्छ यो हस्पिटल हो।
उहिले हेर न गुगल म्यापमा कतिखेर इस्टाब्लिस भएको भनेर।
म त कति पछि आएको यार यता त।
Me too.
हामी एकपल्ट उ त्यो बेला नै आएको थियो होइन, गोसाइकुण्ड गएको बेलामा।
यो बाटो हो।
त्यो पछि त आएको छौ त छैनौ?
अन्त हामी बाटोमा के झोर हेर्दै आएको होइन नि, ए झोर हेर्ने होइन।
अँ, हामी गएको त 4 इयर्स त भयो होला।
त्यति बेलासम्म हो।
हो क्या अरे, खै सोध्नै पर्ला है बच्चाहरूलाई सोध्ने। ए नानी
झोर चाहिँ कता हो? झोर उताबाट हो?
हो, गुड।
कतिको पानी परेको जस्तो बाफ आएछ।
पानी पऱ्यो होइन त्यो कहाँनिर बाख्रा हो त?
के होइन ऊ त के हुस्सु लागेको बादल
त्यो उसो लागेको थियो बादल बादल पर्को। रोनिसा थापाले चाहिँ अब राइड हान्दै हुनुहुन्छ है गाइस, हेर्नु होला अब उसको राइड।
So guys, I am riding the bike of Vishal है। झोर गइरहेको झोर। आज विशालको एडाप्टर आउँथ्यो, माइक एडाप्टर, तर आज भएन। अब भोलि चाहिँ आउँछ, भोलिबाट चाहिँ अब साउन्डमा चाहिँ प्रब्लम हुँदैन गाइज है। सो ठिकै खिचिरहेको होला एङ्गल। हेलमेटै बुढो भयो क्या मलाई, खसिरहेको छ हेलमेट।
हेलमेट लिदिउँ त हेलमेट, सानो cute helmet.
पर्दैन छ नि घरमा दुइटा। No I don't need.
Okay.
अस्तिको राइड पनि यस्तो मोटी देखाएको थियो है मलाई त, यस्तो लाज लाग्यो क्या आफूलाई पनि। तर मोटै छु म, मोटो त खासमा। मेरो हेलमेटले चाहिँ के अरे मुखै छोपिरहेको छ। सो हामी चाहिँ झोरतिर जाँदैछौँ। झोर चाहिँ पहिला गोसाइकुण्ड जाँदाखेरि एकपल्ट बाटोमा देखाएको थियौँ कि हामीले, अनि त्यहाँबाट चाहिँ देखेको छैन। जसभित्र पसेर चाहिँ हेरेको छैन, बाहिरबाट चाहिँ हेरेको हो है। विशाल, ल मेरो पछाडि बस्न डर लाग्दैन? किन यस्तो यस्तो विश्वास म माथि?
त्यतिकै
ओ my God, ओ मागो ट्रु लभ त हो नि।
होइन,
कोही खिच्ने मान्छे भयो भने धेरै अगाडिबाट के है, हाम्रो त्यस्तै हुन्छ, मान्छे हुँदैन खिच्ने, त्यो लाज झ्याउ लाग्छ।
सिर्फ
सिद्धो।
दो जन हो नि त।
सो गाइस झोर चाहिँ आइसक्यो है, झोर लेखिरहेको छ बोर्डतिर चाहिँ। अब त्यो झर्ना चाहिँ कहाँनिर हो? तर उताबाट आउँदा त हामीलाई टाढो जस्तो लागेको थियो है, किन होला? मेरो चाहिँ यो हेलमेटले चाहिँ पुरै आँखा छोपिरहेको छ। विशालको त घन्टाउकै भएर विशालको टाउको छैन त मेरो गाइस।
अर्को हेलमेट त यत्रो छ, अर्को
पछाडि बसेर सुनिरहेको छ कान थपेर मेरो कुरा काटिरहेको होला भनेर।
झोर महाकाल आएछ है, झोर महाकाल।
के अरे अब हामी चाहिँ उहाँ जाने कुरा भइरहेको छ है, फर्पिङको भुन्डोल। सायद फ्राइडेतिर जान्छौँ होला हामी। छिटो भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ छिटो कमेन्ट गर्नु होला। फ्राइडे जाने कुरा भइरहेको छ हाम्रो चाहिँ है। अब के हुन्छ let's see.
अब होस् त आइहाल्यो नि त,
म त अब आयो भनेर के रोक्दैन के।
आयो भनेर रोकिहाल्यो, अब के गर्छ त? अब आउँदाखेरि हान न है। सो यहाँ पनि हाइट छ है गाइस, दामी देख्दो रहेछ है,
मलाई बाइक धुलो आँखा भयो तिमी पोल्दैन आँखा।
हल्का पोल्छ नि बानी ह्याबिट।
यो ठाउँ आएको त हामी त, यो ठाउँ त, यो ठाउँ त आएको त झोर भन्ने त, यो ठाउँ त गइसक्यो।
को को
मन्दिर जस्तो नि मन्दिर रहेछ क्या यहाँ त। जस्तो हामी चाहिँ अब के गरेर जानु जानु तल।
तल्ल छ अरे, अब हिँड्नु मन छैन।
तल त ठिकै छ होइन, ओह्रालो त ठिकै छ, आउँदाखेरि अति गाह्रो हुनुभयो कि विशाल। चाहिँ हिँडिरहेको है, आउँदाखेरि चाहिँ अति गाह्रो पर्छ जस्तो।
आवाज सुन्नुभयो होला नि है।
अब यहाँसम्म आएपछि जानु परिहाल्यो नि होइन, फेरि तल।
यस,
फेरि यहाँसम्म आयो त हजुर देखाएन भन्नुहुन्छ नि त, तलको यस्तो सिनेमेटिक पनि हेरौँ।
सो एक घन्टै लाग्यो नि हिँडिदिन्छौँ क्या, तर एक घन्टा लाग्दैन नि त, त्यही भएर।
कहाँ एक घन्टा त स्टप नि आउनु लाग्छ होला कि, म त सक्दिनँ, उकालो लाग्छ नि तिमीलाई। कस्तो भएको थियो मनाङमा
कति छ दाइ अब? 5 मिनट हिँड्दै ए ओह्रालो आउँदा चाहिँ टाइम लाग्छ
आउँदा गाह्रो पर्छ है। आउनु अलिक उकालो लाग्छ, 5 मिनट लाग्छ, 2 मिनट अब।
है।
बादल पारी ऊ यहाँ छ है गाइस, यहाँबाट
ऊ त्यहाँ ओहो कस्तो हो यो त,
डेन्जर भिड छ है। बादल पारीको देशमा आज तिमीलाई बादल पारी गाह्रो, म पनि बादल पारी गएको छु अघिबाट है। ठड्डै उकालो आउँदाखेरि चाहिँ अति गाह्रो हुनुभयो। अहिले चाहिँ ओह्रालो भर्याङ भर्याङ चाहिँ हामी चाहिँ भर्याङ भर्याङ हिँडेर विशाल चाहिँ हिँड्न अलिक उनी छ, मोटे भए पनि सोही सोही हिँड्छ, त्यो होस् सक्छ, त्यो हिँड्न सक्छ।
सक्छु भन न हाइकिङहरू यस्तो त।
म चाहिँ यस्तो स्लिम भए पनि हिँड्न अलिक गाह्रो पर्छ क्या मलाई चाहिँ। समा बोका नि त अब म चाहिँ विशाल पछाडि बोक्दैछु, बन्दर पनि सक्छ मलाई देखेर। लु भयो भयो।
ल भयो भन्ने
यहाँको पानीको फोर्सले केही आवाज सुनेको छैन होला, त्यो यहाँ मन्दिर पुरै प्याक छ है गाइस आज चाहिँ।
आवाजै आउँदैन।
पानीमा है, जाडो छ। विशाल तँ पानीमा भित्र फोटो खिच्ने फोटो।
रुगा लगाइरहेको छ क्या, रुगा
ए ल ल ल, है अमेजिङ। त्यहाँ सब्सक्राइबर भेट्नु गएको छ। हेलो, यहीँबाट ढोकौँ है त। तल।
त्यहाँ छ, यताबाट हो, यताबाट हो। यहाँ तल जानु होइन, यहाँ तल झर्ना। हेलो,
हेलो हेलो, ए तल पनि झर्ना छ है, हामी जाँदैछौँ हेर्नलाई। कहाँ छ? तल त रिसोर्ट पनि रहेछ है।
कहाँनिर छ दाइ अर्को? यहीँ हो।
जाउँ न त, हेरौँ न त। होइन आएपछि फेरि फेरि आउँदैन। यहाँ चाहिँ पहिल्यै स्पोर्ट आइसक्यो क्या। म चाहिँ यो त झोर भन्ने थाहा, नामै थाहा थिएन क्या मलाई झोर भन्छ यसलाई भनेर। म त अर्कै झोर सोध्थेँ क्या। यहाँ त आइसक्यो भने कतिपल्ट कतिपल्ट विशालसँग होइन साथीहरूसँग। विशाल चाहिँ हेर्दैछ फर्की फर्की। थाक्यो रे, खै पसिना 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 हेर्नुहोस् गाइस।
गर्मी हो नि त यो।
कत्रो फोहोर छ झर्नाको, एकदम ठुलो छ यहाँ। तल पनि मान्छेहरू चाहिँ पुरै खेलिरहनु भएको छ। बोसो पक्ल्या। हामी चाहिँ यहाँबाट माथि जान आँटेको अब।
अब चाहिँ उकालै उकालो यार।
White Nike sports.
white
मैले बल्ल म्याचिङ भएको थिएँ, अघि ज्याकेट लगाइरहेको थिएँ नि त। अब माथि जान्छु भाइ, माथि गएर केही खाना पानी सानी प्यास पनि लाग्यो, खाजा खाएर बाटोमा एक दुईवटा फोटो पनि खिच्ने, फोटो खिच्ने मन लागेन मलाई।
पानी सानी खाएर खाजा खाएर जान्छ अब।
ल बाई बाई।
ल सोमबार
किन भिड भनेको त आज मन्डे रहेछ नि त, त्यही भएर। न त यहाँ चाहिँ त्यही फ्राइडे स्याटरडे मात्रै भिड हुन्छ नि त।
साउनभरि यस्तै त हो नि।
गाइस हामी चाहिँ माथि आइपुग्यौँ है फाइनल्ली। यस्तो गाह्रो भएको माथि, त्यस्तो गाह्रो भएको, सास फेर्न पसिना
यहाँ हेर न,
मऱ्यो। अब आउँदैन काबु, एकदमै आइसक्यो अब।
जाउँ न मामा बिस्तारै। म चाहिँ आइपुगेँ, ऊ चाहिँ आउँदैछ। फास्ट कुद
खै माछा खानु गाह्रो भयो क्या। सो गाइस अब चाहिँ हामी यहाँबाट निक्लिन आँटेको, तल गएर भेट्नेछौँ।
आगे हल्का हेर्नु।
एकदमै गर्मी, पानी सानी खायौँ, अब भोक पनि लाग्यो, तल गएर केही खानेछौँ। मेरो एक दुईवटा फोटो पनि खिचेँ तल। म तलको म बाटोको सिनहरू पनि देखाउँछु हजुरहरूलाई है त। अब let's go. बिचरा ज्याकेट बोक्दैछु मैले, गर्मी भयो अरे, मलाई पनि गर्मी भइरहेको छ एकदमै। माथि बाइक जान्छ, बाइक
बाइक यहाँ हुन्छ
खै जान्छ भन्नु हेर्नु त। ओ बाइक हो। हामी चाहिँ अब यहाँ एकछिन खाजा खानेछौँ है, हल्का, धेरै त खान सक्दैनौँ, पेट पनि हिँड्दा होइन पेटै सासै फुलाएको छ।
कता? ए
माथि बस्नु है, राम्रो छ यहाँ रिसोर्ट। पहिला त केही थिएन, अहिले सबै बनाएको छ नि। माथि चाहिँ पिकनिक आएको कारणले चाहिँ प्याक छ अरे, तर ठिकै छ, हामीलाई त खुल्ला गर्मी पनि भएको छ नि त।
प्याक छ अरे,
मजा अँ पनि ठिक छ।
ओपनै ठिक छ है, ओपनै आनन्द छ यहाँ।
लास्ट पछि बस्छौँ है, एउटा टिकट बनाउनु भएको छैन आज त। पानी पऱ्यो,
पानी पर्यो, पानी पर्यो यार, खत्तम भयो त।
म भित्र नि, उहाँभित्र उहाँभित्र उहाँभित्र।
कहाँ हो है त्यहाँ जाउँ है।
अँ
कुद्यो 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 कुद्यो, अर्काको ज्याकेट हो मेरो ज्याकेट। हामी त भिज्यौ नि।
ठन्डा भयो क्या यहाँ बसेर है, कस्तो गर्मी भएको थियो, मलाई पानी पर्छ लागिरहेको थियो क्या, ठ्याक्कै पऱ्यो।
उहाँ हेर्नु त गाइस, आम्मा ओ यहाँबाट सिन हेर्नु न, ओइ
मजा आयो। मुखभरि पुरै पानीको बाफ के।
यस्तो भइरहेछ है गाइस यहाँ चाहिँ हावाहरू। अच्छा पानी त गाइस अहिले यहाँसम्म आएको थियो, यहाँ यी हेलमेटभरि पुरै होइन।
अँ भने
ए अनि गोप्रो चाहिँ यहाँ छ है हाम्रो, यो भित्र मास्कभित्र हालिदिएको मैले।
पानी छ, घर सबै भिज्यो नि।
कत्रो छ पानी त हेर्नु गाइस।
पर जाने हामी खत्तम बाटो त यार, हिलो बाटो छ त, छैन हिलो त।
ओ छैन हेर्नु। यस्तो टाइममा नि के यस्तो खानु कोक
गर्मी भएको छ नि त हजुर हामीलाई।
गर्मी हुन्छ, हाम्रो जाडो भयो हामी यो खानु लाग्छ।
ल चियर्स।
चियर्स।
पानी परेर चाहिँ हामी यहाँ फसेर बसेको छौँ, तर फाइनली टाइममै हामी यहाँ पसिहाल्यौँ कि। मैले चाहिँ बिचरा जुन तलै गएर खाजा खाऊँ भन्थेँ, उसले चाहिँ भोक लाग्यो भोक लाग्यो सहन सकेन भोक भन्दै थियो।
एकछिनले है
अनि एकैछिनले ठ्याक्क आउनु पनि ठ्याक्क पानी पनि झर्र पर्ने। सो अब यहाँ हल्का खानेछौँ अनि जानेछौँ है त।
केही गर्न पाएको छैन आज।
पानी हल्का कम भएछ, केही केही खिच्न पाएन अहिलेसम्म, के खिच्यो केही थिएन।
म टिकटक न फोटो है अहिलेसम्म। उसले चाहिँ हल्का खिच्यो एउटा फोटो एउटा
रेनकोट त ल्याएको छ, तर यो पानीमा चाहिँ रेनकोट चाहिँ पुग्दैन क्या है।
ओभरै थियो त नि। अनि कहाँ थाम्छ त। सो ल एकछिनमा अब हामी खाजा खाएर हिँड्छौँ है गाइज।
हाम्रो चिकन चिल्ली आयो है, अब खानेछु।
फाइनली अब चाहिँ खान्छौँ हामी।
हाम्रो पनिर पकौडा आयो।
मैले चाहिँ लिसेँ।
मिठो छ? मेरो माउथ वाटरिङ भइसक्यो, म पनि खान्छु अब ल। सो गाइज, हामी चाहिँ भर्खर निक्ल्यौँ, पानी रोक्यो है। अब चाहिँ हामी ब्याक टु the home है। अब गएको बाटो चाहिँ के देखाउनु हजुरहरूलाई? रेडी त?
ए अँ, रेडी पोजिसनमा हो अब।
पानी रोकेर कता क्लियर भएको क्या आकाश, हेर्नु न।
चाहिँ हेर्नु क्या खुल्ला क्लियर भएको
अन्त भर्खर राम्रो देखाएको छ यहाँबाट।
है।
यहाँ केतातिर आउँदाखेरि चाहिँ रिसोर्ट पनि यस्तो राम्रो राम्रो बनाइसकेको छ यतातिर है, थाहै थिएन पहिला आउँदा केही थिएन, अहिले त पुरै चेन्ज के।
यस,
सो भिजिट गर्नु होला नआउनु भएकोहरूले चाहिँ। अब काठमाडौँबाट नजिकै ठाउँ, अब झर्ना भएको एकदमै पिस अनि ब्युटिफुल नेचर टाइपको चाहिँ Tokha is the best place है।
हेर्नु मन छ भने चाहिँ यहाँ आउनु होला।
कति बजी टाइम हेर्दैछ? घडी पनि ब्याङ्कमा राखेको मैले त।
टाइम भएको छ।
6:30 भइसक्यो है त। सो बाई बाई, तल गएर भेटौँ ल त।
सो क्या हामी चाहिँ हिँडेकै उतैबाट हिँड्दै आउँछ अरे, डर लाग्छ अरे। अनि के हो बाटो त, हट त्यहाँबाट। डर लाग्यो,
अनि I'm too scared. ल जाने त।
ठाडै रहेछ नि त।
ठाडो उकालो त। डर लाग्छ मलाई,
हँ, डर लाग्छ?
जस्तो लाग्यो फेरि। अनि
ओके ओके ल। क्या दामी देखेको यार सिन, हेर न। पुरा माथि चाहिँ बादल होइन, सरर।
जाडो चिसो भयो कि कस्तो गर्मी छ नि त हजुर।
अँ भने क्या चिसो भएको क्या अन्त।
चिसो पानी जस्तो झरनाको मजाले स्वाद हातमा नत्र।
चर्चमा झर्नाको।
So guys, thank you for watching. अनि हामी चाहिँ तल गइरहेको घरतिर, अब फेरि तल चाहिँ धेरै राति भइसक्छ भनेर अहिले नै बाई बाई भनिदिएको।
Yes,
अब गएको भिडियोहरू देखाउन त्यही बाटो अघि गएँ। अनि भिडियो मन परेमा कस्तो लाग्यो like, comment, share and subscribe गर्न नबिर्सिनु होला। अनि कस्तो कस्तो भिडियो चाहिन्छ, कहाँ कहाँ राइड चाहिन्छ कमेन्ट गर्दै गर्नु।
okay, thank you.
सो टिल then video इन्डसम्म हेरेपछि चाहिँ of course do like, share and subscribe है त। See you the next video.
Okay guys, bye bye.
Love you all, bye.